नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, यस कार्यक्रमका संयोजक नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव दर्शन विभाग प्रमुख प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू, आज हामीलाई आफ्नो विद्वत्तापूर्ण प्रवचन दिएर कृतार्थ पार्नुभएका वरिष्ठ दर्शनशास्त्री प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदका आदरणीय सदस्यज्यूहरू, आज सम्पादनको दृष्टिले भन्दा चारजना, एकजना त स्वयं सदस्य सचिवज्यू नै हुनुहुन्छ, अर्को प्राज्ञ विष्णुप्रभाज्यू, दुईजनाले सम्पादन गरेको दर्शनावली र अर्का दुईटा पुस्तक लेख्ने क्रमशः प्राज्ञ गोपीरमण उपाध्यायज्यू, दर्शनशास्त्री समीर सिंहज्यू र यसमा आफ्नो विद्वत्तापूर्ण समीक्षा गर्ने प्राज्ञ विष्णुप्रभाज्यू, त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन केन्द्रीय विभागका प्रमुख वेदराज गेवालीज्यू र सबै अहिले हाम्रो आदरणीय कुलपतिज्यूले पनि भन्नुभयो दर्शनशास्त्र विषय अलि रुखो भए पनि उपस्थिति निकै राम्रो छ भनेर मैले पनि अलि बढी नै देखिरहेको छु र विशेष गरेर दर्शनशास्त्रका रथी महारथीहरू सबैमा सादर नमस्कार। आज हामी अन्तर्राष्ट्रिय दर्शन दिवसको उपलक्ष्यमा उपस्थित भएका छौँ। हाम्रो ढिलो भयो, यसको महत्त्व के हो इत्यादि कुराको बारेमा आदरणीय सदस्य सचिवज्यूबाट कुरा आइसकेको छ, त्यतापट्टि म जान चाहन्न। मेरो आजको काम भनेको मुख्यतया धन्यवाद ज्ञापन गर्ने र सभा विसर्जन गर्ने। त्यसैले म सबभन्दा पहिले आदरणीय वरिष्ठ दर्शन शास्त्री प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यूले, अहिले कुलपतिज्यूले पनि भन्नुभयो, जुन बेलादेखि प्रज्ञा प्रतिष्ठानमा पृथक दर्शन विभाग खुल्यो त्योभन्दा अघि पनि दर्शन सम्बन्धी काम नभएका भन्ने होइन, धेरै महत्त्वपूर्ण कामहरू दर्शन विभाग भन्ने नाम नहुँदा पनि आदरणीय जो कीर्तिशेष भइसक्नुभयो प्राध्यापक चुडानाथ भट्टराईज्यू प्रभृतिहरूबाट धेरै भएको थियो, हामीले पाएका थियौँ। त्यसैले वरिष्ठ दर्शनशास्त्री प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यूप्रति कृतज्ञता ज्ञापन गर्छु, जसका पुस्तक हाम्रो प्रज्ञा प्रतिष्ठानले छाप्ने मौका पायो विद्वानहरू र जसका विद्वद्वयले त्यसको समीक्षा गर्नुभयो, उहाँहरूप्रति पनि कृतज्ञता ज्ञापन गर्दछु। हाम्रा प्रतिवेदक गणेश राईज्यूले पनि यो प्रतिवेदन तयार गरिरहनु भएको छ र हजुरहरूले पनि एक ढङ्गले मजासँग शान्तिपूर्वक सुनेर सभापतिलाई त यति आनन्द भएको छ कि मजासँग निदाएर बसे पनि भएको छ, यति मजासँग खलबल नगरिकन। र पहिले पहिले कुनै बेला सभा हुँदाखेरि त्यसमा चाहिँ हाम्रो सदस्य सचिवज्यूको व्यवहार कुशलता विद्वत्ताले पनि काम गर्यो होला, झन्डै झन्डै समयमा निस्किन लागेको छ, सिद्धिन लागेको छ। मुख्य कुरा के हो भने आज हामी मानवतावादको बारेमा चर्चा गरिरहेका छौँ। वर्तमान परिप्रेक्ष्यमा मानवतावादको बारेमा विस्तृत प्रवचन पनि हामीले सुन्यौँ। हाम्रा पछिल्ला कालमा जुन चर्चा विचर्चा हुँदै आएका छन् ती पछिल्ला कालमा मुख्यतया पाश्चात्य पद्धतिबाट आएको छ। यहाँनिर हामीले सम्झनु पर्ने कुरा के छ भने हाम्रा वाङ्मयहरूमा पनि यसका बीजहरू नभएका होइनन्। हो, निश्चय नै पाश्चात्यहरू रिनेसा पुनर्जागरणको माध्यमबाट अघि बढे, बढ्दै गए, थप्दै गए। हामीलाई हाम्रा पिता पुर्खाको कुरा थाम्नै पनि मुस्किल पर्यो। हामी नचिकेतो पाख्यानपट्टि नै जाउँ अथवा नै पत्युप्रियाय प्रिया भवती जस्ता हामी गरौँ, हाम्रा ग्रन्थहरूमा पनि मानवतावादका बीजहरू, महत्त्वपूर्ण कुराहरू पाइन्छन्। त्यसैले प्रज्ञा प्रतिष्ठानले आगामी दिनमा हो हामीका लुप्त हुँदै गयो, जस्तो अहिले प्रज्ञा प्रतिष्ठानको दर्शन विभागले राम्रो काम गर्दैछ नेपाली दर्शनको बारेमा। अब यसमा के छ भनेदेखि यो विद्या भनेको सीमाले बाँधेर बाँधिँदैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएको जति चिज हाम्रो भयो, अरू त्योभन्दा बाहिरको चिज हाम्रो होइन भन्ने धारणा हुँदैन। अहिलेको तक्षशिलामा जन्मेका पाणिनी भए पनि हामी श्रद्धापूर्वक अष्टाध्यायी घोक्दछौँ। तर पछिल्ला पिरियडमा अहिले त पेटेन्ट गर्नुपर्छ भन्छन् नि, म त अलिअलि शास्त्र ज्यादै कम पढ्ने, अखबार अलि बढी पढ्ने मान्छे भएर हाम्रा धानहरू हाम्रा चिजमा पनि अरूले अधिकार जमाएको छ भने जस्तै हाम्रै यस भूमिमा पूर्व मेचीदेखि पश्चिम महाकालीभित्रै किन नहोस् भएका कुरामा पनि हाम्रो अध्ययन अनुसन्धान कम हुँदै गएको हुनाले अरूहरूको अधिकार चाहिँ बढ्दै गएको छ र यसमा हामीले गर्नुपर्छ। र यो अन्तर्राष्ट्रिय दर्शन दिवसको प्रसङ्गमा पनि मलाई के लाग्छ भनेदेखि युनेस्कोले मान्यो, हामीले मनाउन थाल्यौँ। आदरणीय प्राज्ञ विष्णु प्रभातज्यूको पालादेखि नै अरू सङ्घ संस्थाले पनि गर्नुभएको छ। अहिले आदरणीय वीरेन्द्र मिश्र सरले पनि भनिसक्नुभयो, ऊ जमानामा बिएको पढाइ सुरु भयो, एमएको पढाइ सुरु भएन। ती संस्थाहरूले पनि गरेका छन्, अरूले पनि गरेका छन्। धेरै वर्ष हजुरहरूलाई थाहा होला, अन्तर्राष्ट्रिय पुस्तक दिवस भनेर अहिले पनि मनाइन्छ। तर केही वर्ष यतादेखि, करिब 10 वर्षदेखि नेपाली पुस्तक दिवस पनि अनुसन्धान गरेर मनाइने चलेको छ। यस परिप्रेक्ष्यमा हामी नेपाली दर्शनको अभिवृद्धि गर्न लागेको बेलामा हामीले नेपाली दर्शन दिवस पनि मनाउन सक्छौँ कि? तर त्यो मेरो भनेको मनाउनको लागि मनाउनु पर्छ भन्ने धारणाको मान्छे म होइन। छ भने तद्गृह्णीमो यत परिच्छोपपन्नम हुन्छ भनेदेखि र वास्तवमा नेपालमा दर्शनको परिप्रेक्ष्यमा मात्र होइन कि कुनै परिप्रेक्ष्यमा पनि यो नेपाल भूमि भनेको के हो भने यसले नयाँ नयाँ आविर्भाव त गरेकै छ, तर आविर्भाव गर्नुको नगरेकै कुरामा पनि जोगाउनेमा यसको महत्त्वपूर्ण स्थान छ। जस्तो हजुरहरूलाई मैले भन्नु पर्दैन, भारतकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने दक्षिण भारतमा अथवा कश्मीरतिर हामी अलि अपेक्षाकृत पुराना पाण्डुलिपिहरू भेट्टाउँछौँ, तर उत्तर भारततिर हुँदै नहुने भनेको होइन कि 200-250 वर्षको पुरानो भयो भने त्यो ज्यादै पुरानो जस्तो लाग्छ। जबकि हजुर हामी सबैका धेरै घर घरमा 600-700 वर्ष पुराना किताब पाइनु भनेको कुनै आश्चर्यको कुरा छैन। यो प्रिजर्भ रक्षा गर्नेमा हामी नेपालीहरूको, किनभने अपेक्षाकृत त्यति हिमपातले पनि दुःख दिने भएन, वैदेशिक आक्रमणहरू पनि कम भयो। उनीहरूको रूपमा भनौँ हजुर हामी सबै मनाउँछौँ घोडे जात्रा, महाचरे, पिसाच चतुर्दशी। हजुर हामी मध्ये धेरैलाई अहिलेभन्दा कमसेकम 15-20 वर्ष अगाडिसम्म यो नेपाल खाल्डोमा मात्रै भएको कुरा होला भन्ने थियो। तर पछिल्लो अनुसन्धानले के थाहा हुन गएको छ भने अहिलेको हरियाणा राज्यमा विक्रमको 12औं शताब्दीमा यी पहाचरे भोटक यात्रा मजासँग मनाइँदो रहेछ। त्यहाँ लोप भयो, यहाँ रक्षा भयो इत्यादि कुराप्रति हाम्रो ध्यान जाओस् भन्ने र अहिले के भन्ने धन्यवाद पनि म दिन्छु। यसरी राम्रोसँग एमसी काम गरिदिनु भयो हाम्रो आदरणीय चाहिँ प्राज्ञ शशि लुम्बुजीले। तर उहाँले त्यहाँ चाहिँ खाजा तयार छ भन्ने सुनेपछि कार्यक्रममा मैले जलपान सलपान केही देखाएको थिइनँ, केही रहेनछ, आज त पर्ने भयो कि भन्ने लाग्थ्यो।
तर मेरो भोग चाहिँ बढी जायो, सायद हजुरहरूलाई पनि जायो होला। जस्तो हामी बुद्धकै कुरा गरौँ, जयपृथ्वीबहादुर सिंहकै कुरा गरौँ, जयपृथ्वीबहादुर बुद्ध पनि राजखानदानका, उनी चाहिँ जङ्गबहादुर महाराजका दौहित्र हुन्, चन्द्र शमशेरका ज्वाइँ भन्ने त धेरैलाई थाहा छ। त्यसैले जङ्गबहादुरको एउटा हजुरले सुन्नु पनि भयो होला, लडाइँमा जाँदाखेरि भोट युद्धमा आन्द्रा लागे छुट्टी खेल्न, तिघ्रा लागे काम्न, सकिएन सभाध्यक्ष होइन सकिएन महाराज पत्थर कला थाम्न भनेको। अब आफू परियो बाउन्सरी, हुन त बाउन्सरहरूले त्यही बन्दुक पड्काएरै शासनले एक थरी बाउन्सरीले है, आफू त कलम पनि चलाउन नसक्ने परियो। अब चाहिँ नि आन्द्रा लागे छुट्टी खेल्न, तिघ्रा लागे काम्न, सकिएन कुलपति सभापत्य थाम्न भन्दै यो सभा यहीँ विसर्जन गर्छु। धन्यवाद।